कोरोना संक्रमण बढेसँगै उपचारका लागि बेड र जनशक्ति तयारी अवस्थामा राख्न अस्पतालहरूलाई सरकारको निर्देशन। बेड नछुट्याउनेको पीसीआर ल्याब अनुमति खारेज गर्ने चेतावनी। संक्रमण भयावह हुने देखिएपछि अधिकांश जिल्ला पुनः लकडाउनतर्फ। उपत्यकामा बुधबार मध्यरातबाट एक हप्तासम्म अत्यावश्यक बाहेक घर बाहिर निस्किन बन्द, अटेरी गरे कारबाही। र उपत्यकाभित्र निषेधाज्ञा जारी भएसँगै शेयर बजारमा दोहोरो अङ्कको गिरावट। निषेधाज्ञा जारी भए पनि शेयर बजार भने नियमित खुल्ने, अनलाइन मार्फत कारोबार गर्न आग्रह।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपाली
आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ।
हामी हौ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले सबै अस्पताललाई कोरोना संक्रमितको उपचारका लागि बेड र जनशक्ति तयारी अवस्थामा राख्न निर्देशन जारी गरेको छ। बुधबार नियमित पत्रकार सम्मेलन मार्फत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले निजी अस्पतालले कोरोनाका बिरामीका लागि 20% र मेडिकल कलेजले 80% बेड छुट्याउनु पर्ने बाध्यकारी व्यवस्थासहित निर्देशन जारी भएको जानकारी दिनुभयो। उहाँले कुनै पनि अस्पताललाई गैर कोभिडका बिरामीको मात्र उपचार गर्छु भन्ने छुट नभएको भन्दै बेडको कोटा नछुट्याएका अस्पताललाई ल्याब सञ्चालनका लागि दिएको अनुमति खारेज गर्ने निर्णय भएको समेत बताउनुभयो। उहाँले 1/3 बेड छुट्याएका अस्पताललाई मात्रै पीसीआर परीक्षणको अनुमति दिने पनि बताउनुभयो।
सरकारी अस्पतालहरूमा बिरामीको सङ्ख्या बढ्दै जाँदा सरकारी अस्पतालको बेडले नपुग्न सक्छ। त्यसो भएर मेडिकल कलेजहरूले पनि आफ्नो दायित्व पुरा गर्नुपर्ने हुन्छ। त्यसो भएर प्रतिष्ठान तथा मेडिकल कलेजहरूले 1/3, हामीले त्यति बेला पनि भनेको थियौँ, छुट्टै ब्लक छुट्याएर वा छुट्टै बिल्डिङमा कहाँ सम्भव छ त्यो ठाउँमा चाहिँ 1/3 बेड खाली गरेर कोरोनाको ट्रिटमेन्ट गर्नुपर्छ भनेर हामीले भनेका थियौँ। र हाम्रो इन्सिडेन्ट कमान्ड सिस्टमले आज निर्णय गरेको छ कि जहाँ जुन अस्पतालमा, जुन मेडिकल कलेजमा, प्रतिष्ठानमा 1/3 बेड छुट्याइँदैन, जुन प्राइभेट अस्पतालमा 20% बेड कोभिडको लागि छुट्याइँदैन, त्यस्तो अस्पतालमा नेपाल सरकारले पीसीआर टेस्ट गर्नलाई दिएको अनुमति खारेज गर्ने निर्णय गरेको छ।
मुलुकमा पछिल्लो समय संक्रमितको दर बढेसँगै मन्त्रालयले सबै निजी तथा सरकारी अस्पतालका साथै मेडिकल कलेजहरूलाई समेत तयारी अवस्थामा रहन आग्रह गरेको छ। नेपालमा पछिल्लो 24 घण्टामा 681 जना कोरोना संक्रमित थपिएका छन्। बुधबार मन्त्रालयले दिएको विवरण अनुसार पछिल्लो 24 घण्टामा मुलुकभर 681 जनामा कोरोना संक्रमण थपिएको हो। संक्रमितहरू काठमाडौँका 134 जना, पर्सामा 108 जना, मोरङमा 69 जना र रूपन्देहीमा 52 जना रहेका छन्। ललितपुरका 17 र भक्तपुरका 8 गरी बुधबार काठमाडौं उपत्यकामा 159 जना संक्रमित थपिएका छन्। विगत 24 घण्टामा मुलुकभर 11,522वटा नमुनाको पीसीआर विधिबाट परीक्षण गरिएको थियो। साथै संक्रमणबाट थप 6 जनाको मृत्यु समेत भएको छ। यो वृद्धिसँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 120 पुगेको छ भने संक्रमितहरूको कुल संख्या 28,938 पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो।
216 जना महिला र 465 पुरुष गरी 681 जना गत 24 घण्टामा संक्रमित हुनुभएको छ। काठमाडौं उपत्यकामा 159 जना, काठमाडौँमा 134, ललितपुरमा 17 र भक्तपुरमा 8 जना रहेका छन् गएको 24 घण्टामा। यसका साथै आज दुखद खबर छ कि आज काठमाडौँ र बर्दियामा एक एक जना पुरुष तथा मोरङ, भक्तपुर, चितवन र सुनसरीका एक एक जना महिला गरी जम्मा 6 जना व्यक्तिको निधन भएको छ। यसरी आजसम्म निधन हुने व्यक्तिको संख्या 120 पुगेको छ।
यस्तै मन्त्रालयका प्रवक्ता गौतमले देशभरि 11,118 जनामा सक्रिय संक्रमण भएको पनि जानकारी दिनुभएको छ। काठमाडौं उपत्यकाका कोरोना संक्रमण भयावह हुने देखिएपछि बुधबारबाट तीनवटै जिल्लामा निषेधाज्ञा जारी भएको छ। काठमाडौं, भक्तपुर र ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी सम्मिलित संयुक्त जिल्ला सुरक्षा समिति बैठकले भदौ 3 गते मध्यरातदेखि एक हप्तासम्म अर्थात् भदौ 10 गतेसम्म निषेधाज्ञा जारी गरेको हो। निषेधाज्ञा जारी भएसँगै अत्यावश्यक सेवा बाहेक अरू सेवाहरू बन्द हुनेछन्। यसअघि सरकारले कोरोना संक्रमणको जोखिम रहेका क्षेत्रमा निषेधाज्ञा गर्ने र कर्फ्यू लगाउने अधिकार प्रमुख जिल्ला अधिकारीलाई दिएको थियो। मन्त्री परिषदको सोमबारको बैठकले जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन समितिले कोरोना संक्रमणको जोखिमको अवस्था विश्लेषण गरी निषेधाज्ञा जारी गर्ने र आवश्यक परे कर्फ्यू लगाउने अधिकार प्रमुख जिल्ला अधिकारीलाई दिएको सरकारका प्रवक्ता एवं अर्थ र सञ्चार तथा सूचना प्रविधि मन्त्री युवराज खतिवडाले जानकारी दिनुभएको थियो।
जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन समिति, जसलाई हामी अङ्ग्रेजीमा DCCMC भन्छौँ, त्यसबाट कोभिड-19 को सङ्क्रमण जोखिमको विश्लेषण गरी सङ्क्रमण जोखिमको अवस्थाको आधारमा सङ्क्रामक रोग ऐन 2020 को दफा 2 को उपदफा 2 बमोजिम कोभिड-19 को सङ्क्रमण रोकथाम, नियन्त्रण तथा उपचारको लागि सम्बन्धित जिल्लाभरि वा जिल्लाको कुनै भागमा मात्र लागू हुने गरी आवश्यक व्यवस्था मिलाउन र सोको निमित्त आवश्यकता अनुसार स्थानीय प्रशासन ऐन 2028 बमोजिमको अधिकार समेत प्रयोग गर्न सबै प्रमुख जिल्ला अधिकारीलाई मुकर्रर गरी अधिकार सुम्पने। त्यसैसँग जोडिएको अर्को निर्णय छ, स्थानीय प्रशासन ऐन 2028 बमोजिम प्रमुख जिल्ला अधिकारीले कुनै स्थानमा निषेधाज्ञा जारी गरेको अवस्थामा त्यस्ता स्थानभित्रका सबै सरकारी तथा सार्वजनिक कार्यालयहरू न्यूनतम मात्रामा कर्मचारी उपस्थित गराई कार्यालय सञ्चालन गर्ने र सो बाहेकका अन्य कर्मचारीलाई सुरक्षित रूपमा घरबाटै सम्पादन गर्न सकिने तोकिएका कार्यहरू गर्ने अथवा वर्क फ्रम होमको व्यवस्था सम्बन्धित कार्यालय प्रमुखले मिलाउने। सरकारले जारी गरेका कुनै पनि निर्देशनहरू, स्वास्थ्य मन्त्रालयले त्यो अर्थमा जारी गरेका स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्डहरू अथवा कोभिडसँग सम्बन्धित सबै निर्देशनहरू र निर्णयहरू संक्रामक रोग ऐन 2020 को कुनै न कुनै दफा आकर्षित हुने गरी त्यसलाई टेकेर गरिएका निर्णयहरू हुन्। त्यो आदेश हो, त्यसको पालना गर्नु सबै नागरिकको कर्तव्य हुन्छ र त्यो आदेश पालना गराउनको लागि गृह प्रशासन र स्थानीय प्रशासनले काम गर्न सक्छ।
नेपालमा कोरोना संक्रमणको दर पछिल्लो साता दैनिक औसतले 600 भन्दा धेरैका दरले थपिँदै गएको छ। खासगरी प्रदेश नम्बर 2 र बागमती प्रदेशमा संक्रमण भयावह हुने देखिएको छ। काठमाडौं उपत्यकामा दैनिक 100 भन्दा धेरै संक्रमित थपिँदै गएका छन् भने लक्षण सहितको संक्रमितको दर पनि बढ्दो क्रममा रहेको छ। मंगलबार अहिलेसम्मकै सबैभन्दा सर्वाधिक 1016 जनामा संक्रमण पुष्टि हुँदा उपत्यकामा मात्र 205 जनामा संक्रमण पुष्टि भएको थियो। यसरी दैनिक जोखिम उच्च हुँदै गएपछि तीनवटै जिल्लाका संयुक्त जिल्ला सुरक्षा समिति बैठकले उपत्यकामा निषेधाज्ञा जारी गरेको हो। निषेधाज्ञाको समयमा औषधि, खाद्यवस्तु तथा अन्य अत्यावश्यक उपभोग्य खरिदको काममा बाहेक कोही पनि घरबाट बाहिर निस्किन पाउने छैन। दैनिक उपभोग्य वस्तुको ढुवानी, बिक्री, स्वास्थ्य सेवा, एम्बुलेन्स, मृत्यु संस्कार, सुरक्षा निकाय, पत्रकार लगायतलाई भने फोटोसहितको परिचय पत्रको आधारमा मात्रै हिँडडुल गर्न दिइनेछ। यसरी अनुमति दिएको हक बाहेक कोही घरबाट निस्किए सुरक्षाकर्मीले पक्राउ गरेर थुनामा राख्न सक्छ भने आवश्यक परे बल समेत प्रयोग गर्न सक्छ। यसअघि संक्रमण बढेसँगै कतिपय जिल्ला लकडाउनकै अवस्थामा छन्। करिब 3 दर्जन भन्दा धेरै जिल्लामा जिल्ला प्रशासन कार्यालयले आंशिक तथा पूर्ण लकडाउन गरेका छन्। काठमाडौं उपत्यकाका तीनवटै जिल्ला प्रशासनले एक साताका लागि निषेधाज्ञा जारी गरेसँगै बैंकहरूले पनि सीमित शाखाहरूबाट मात्रै सेवा उपलब्ध गराउने भएका छन्। वाणिज्य बैंकहरूले बिहिबारबाट एउटा बैंकले काठमाडौं उपत्यकामा दैनिक बढीमा 8वटा शाखाबाट मात्रै सेवा प्रदान गर्ने भएका हुन्। पछिल्लो समय काठमाडौं उपत्यकामा कोरोना संक्रमितको संख्या बढेसँगै जिल्ला प्रशासनले निषेधाज्ञा जारी गरेका छन् भने न्यूनतम कर्मचारीबाट अत्यावश्यक वित्तीय सेवा स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाउँदै उपलब्ध गराउन र सकेसम्म विद्युतीय कारोबारलाई प्राथमिकता दिन निर्देशन समेत दिएका छन्। सोही अनुसार बैठकहरूले काठमाडौँमा 5, ललितपुरमा 2 र भक्तपुरमा 1वटा शाखा आलोपालो गरेर खोल्ने, अत्यावश्यक सेवा नियमित राख्ने तयारी भएको हो। नेपाल सरकारले विश्व बैंक समूह अन्तर्गतको अन्तर्राष्ट्रिय वित्त निगम आइएफसी को सेयर लगानी बढाउने निर्णय गरेको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै अर्थमन्त्री डाक्टर युवराज खतिवडाले आइएफसी को सेयर लगानी बढाउने निर्णय भएको जानकारी दिनुभयो। विश्व बैंक अन्तर्गत 6वटा निकाय छन्। नेपाल विश्व बैंकका साथै आइएफसी को सदस्य राष्ट्र हो। आइएफसीले आफ्नो पुँजी वृद्धि गर्दै लगानी विस्तार गर्ने नीति लिएपछि सरकारले थप लगानी बढाउने निर्णय गरेको हो। मन्त्री खतिवडाले अर्थ मन्त्रालयको प्रस्तावमा आफ्नो सेयर नघट्ने गरी पुँजी लगानी गर्न खोजिएको बताउनुभयो।
विश्व बैंक समूह अन्तर्गत अन्तर्राष्ट्रिय वित्त निगमको सेयर खरिद गर्न स्वीकृति दिने। विश्व बैंक समूहभित्र 6वटा निकायहरू छन्, त्यसमा एउटा विश्व बैंक आफै भयो, अर्को चाहिँ आइएफसी जसलाई हामी चाहिँ इन्टरनेसनल फाइनेन्स कर्पोरेसन भन्छौँ र त्यसलाई नेपालीमा अन्तर्राष्ट्रिय वित्त निगम भन्छौँ, त्यसको पनि सदस्य हामी छौँ। त्यसले आफ्नो पुँजी बढाउने र कारोबारको आकार बढाउने हुनाले उसले थप पुँजी माग गरेको र त्यो थप पुँजी दिनलाई सरकारले आफ्नो सेयर त्यो संस्थामा आफ्नो सेयर नघट्ने गरी थप सेयर लगानी गर्ने भन्ने निर्णय गरिएको हो।
यसैगरी अर्थ मन्त्रालयको प्रस्तावमा सरकारले शासक विद्युत प्रसारण र वितरण प्रणालीका लागि विदेशी ऋण तथा सहायता स्वीकार गर्ने निर्णय समेत गरेको छ। एसियाली विकास बैंकको करिब 24 अर्ब रुपैयाँ सहुलियतपूर्ण ऋण र नर्वे सरकारको 4 अर्ब रुपैयाँ अनुदान स्वीकार गर्ने निर्णय गरेको हो। छिमेकी राष्ट्रबीच विद्युत व्यापारका लागि तयार गरिने पूर्वाधारका लागि यो ऋण र अनुदान रकम खर्च हुनेछ। यस्तै मन्त्री परिषदले अनुदानको मल वितरण प्रणाली सुधार गर्न र नयाँ निर्देशिका लागू गर्ने निर्णय पनि गरेको छ। मन्त्री खतिवडाले कोरोना महामारी र केही वितरण प्रणालीमा देखिएको कमजोरीले मल आपूर्तिमा परेको समस्या समाधान गर्न नयाँ निर्देशिका स्वीकृत गरिएको जानकारी दिनुभयो। निर्देशिकाले स्थानीय तहलाई वितरण प्रणालीमा प्रत्यक्ष संलग्न गराउने, सहकारीलाई थप जिम्मेवार बनाउने, आयातकर्ता र वितरकले लिने वितरण बापतको कमिसनमा एकरूपता ल्याउने, वितरण प्रणालीलाई पारदर्शी बनाई अनुगमनमा कडाई गरिने लगायतका व्यवस्था गरेको उहाँले बताउनुभयो।
अर्थ मन्त्रालयकै अर्को प्रस्तावमा यो शासक विद्युत प्रसारण र वितरण प्रणाली, खास गरी यो दक्षिण पूर्वी एसियाली, हामी चाहिँ दक्षिण एसियालीको पनि केही छिमेकी मुलुकहरूको बीचमा विद्युत व्यापार गर्नको लागि, विद्युतीय प्रणाली सुदृढीकरण गर्नको लागि एसियाली विकास ब्याङ्कबाट अमेरिकी डलर 200 मिलियन, करिब करिब 24 अर्ब रुपियाँ र त्यो चाहिँ सहुलियतपूर्ण ऋण र नर्वे सरकारको तर्फबाट अमेरिकी डलर 35 मिलियन जुन चाहिँ 4 अर्बभन्दा बढीको रकम हुन्छ, त्यो अनुदान चाहिँ स्वीकार गर्ने भनिएको छ। त्यो निर्णय भएको छ। सरकारले अनुदानमा दिएको मलको कति मूल्यमा व्यवसायीहरूले बेच्न सक्ने, कृषि सामग्री कम्पनीले कति थपेर मूल्य चार्ज गर्न सक्ने र खुद्रा व्यापारीहरूले त्यसमा कति मूल्य थपेर मात्रै त्योभन्दा बढी लिन नपाउने गरी व्यवस्था गर्ने एउटा कुरो हो। दोस्रो कुरा, त्यो मल कसले पाउँछ भन्ने विषयमा चाहिँ अब स्थानीय तहलाई र प्रदेशलाई पनि जिम्मेवार बनाऊ। हिजो केन्द्रीकृत शासन प्रणालीमा हामी स्थानीय विकास अधिकारी भन्थ्यौँ होला, जिल्ला समिति भन्थ्यौँ होला, विकास समिति भन्थ्यौँ होला। अहिलेको सन्दर्भमा हामीले प्रदेश र स्थानीय तहलाई पनि यसमा समावेश गरेपछि लक्षित समूह जसलाई रासायनिक मल दिनुपर्ने हो उसले पाउने व्यवस्था गर्ने र त्यसको अनुगमन स्थानीय तहबाट हुने व्यवस्था गर्ने र त्यसको लागि प्रदेश र स्थानीय तहमा पनि कमिटीहरू बन्ने र सम्भव भएसम्म कृषि सहकारीको माध्यमबाट, त्यो नहुँदाखेरि पनि निर्धारित कम्पनीहरूको माध्यमबाट निश्चित अनुगमन गरेर स्थानीय तह समेतको अनुगमनमा मल वितरणको प्रणाली अघि बढाउने भन्ने सन्दर्भमा यो निर्देशिका जारी भएको हो।
मन्त्री परिषदले प्राकृतिक विपदका घटनामा परी मृत्यु हुने व्यक्तिको परिवारलाई तत्कालै 2 लाख रुपैयाँ राहत दिने पनि निर्णय गरेको छ। यस्तै विपदबाट घर आवास नष्ट भएमा वा खाद्यान्न बाली तथा जग्गा जमिन पसल व्यवसाय नोक्सान भएमा पीडित परिवारलाई नगद राहत दिने पनि निर्णय गरेको छ। स्थानीय बजारमा सुनको मूल्य बुधबार स्थिर रहेको छ। मंगलबार एकै दिन प्रति तोला 2200 रुपैयाँ बढेर प्रति तोला 1,00,400 रुपैयाँ कायम भएको छापावाला सुन बिहिबार पनि सोही मूल्यमा कारोबार भएको हो। तेजाबी सुनको मूल्य पनि प्रति तोला 79,900 रुपैयाँ नै कायम भएको छ। गत साता प्रति तोलाको 1 लाख रुपैयाँ नागेर निरन्तर ओह्रालो लागेको छापावाला सुन मंगलबार बढेको थियो। लकडाउनपछि निरन्तर उकालो लागेको सुनको मूल्य गत साता प्रति तोला 1,03,500 रुपैयाँ पुगेर ऐतिहासिक रेकर्ड कायम गरेको थियो। कोरोना विरुद्धको खोप विकास भएको खबर बाहिरिँदा बिस्तारै ओह्रालो लाग्न क्रममा रहेको सुन चाँदीको भाउ मंगलबार पुनः उकालो लागेको थियो। बुधबार चाँदीको मूल्य भने सामान्य घटेको छ। मंगलबार प्रति तोला 65 रुपैयाँ बढेर प्रति तोला 1380 रुपैयाँ कायम भएको चाँदी बुधबार 5 रुपैयाँले घटेर 1375 रुपैयाँ कायम भएको छ। निरन्तरको वृद्धिसँगै चाँदी प्रति तोला 1410 रुपैयाँसम्म कायम भएको थियो। केही दिनदेखि सुन चाँदीको मूल्यमा उतार चढाव देखिएको छ। काठमाडौं उपत्यकाभित्र स्थानीय प्रशासनले एक हप्ते निषेधाज्ञा जारी गरेसँगै शेयर बजार दोहोरो अङ्कले घटेको छ। कोरोना भाइरस नियन्त्रण तथा रोकथामका लागि उपत्यकाभित्र बिहिबारदेखि निषेधाज्ञा गर्ने भएसँगै बुधबार शेयर बजारमा 16.60 अङ्कको गिरावट आएको हो। शेयर बजार मापन गर्ने नेप्से परिसूचकमा गिरावट आएको दिन कारोबार रकम पनि 97 करोड 62 लाख रुपैयाँमा सीमित भएको छ। नेप्से परिसूचक 1.18 प्रतिशतले घटेर 1391.29 अङ्कमा रोकिएको छ। मंगलबार उतार चढावको बीच शेयर बजार 5.68 अङ्कले बढेर बन्द भएको थियो। उपत्यकाभित्र स्थानीय प्रशासनले एक हप्ता निषेधाज्ञा जारी गरेसँगै बिहिबारदेखि लगानीकर्ताले बजार जान पाउने छैनन्, तर शेयर बजार भने खुल्लै हुनेछ। यसअघि सरकारले 4 महिनासम्म लकडाउन गर्दा शेयर बजार पूर्ण रूपमा बन्द भएकोमा यसपटक भने खुला रहने नेपाल धितोपत्र बोर्डले जनाएको छ। धितोपत्र बोर्ड, नेप्से, ब्रोकर कार्यालय, सिडिएससी लगायतका संस्थाहरूमा न्यूनतम कर्मचारी राखेर शेयर बजार सुचारू गरिने जनाएको हो। लगानीकर्ताहरूले पूर्ण रूपमा अनलाइन कारोबार गर्न सक्ने भएकाले बजार बन्द गर्न आवश्यक नरहेको बोर्डको भनाइ छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। मुलुकमा कोरोना संक्रमण बढेसँगै उपचारका लागि बेड र जनशक्ति तयारी अवस्थामा राख्न अस्पतालहरूलाई सरकारको निर्देशन। बेड नछुट्याउनेको पीसीआर ल्याब अनुमति खारेज गर्ने चेतावनी। संक्रमण भयावह हुने देखिएपछि अधिकांश जिल्ला पुनः लकडाउनतर्फ। उपत्यकामा बुधबार मध्यरातबाट एक हप्तासम्म अत्यावश्यक बाहेक घर बाहिर निस्किन बन्द, अटेरी गरे कारबाही। र उपत्यकाभित्र निषेधाज्ञा जारी भएसँगै शेयर बजारमा दोहोरो अङ्कको गिरावट। निषेधाज्ञा जारी भए पनि शेयर बजार भने नियमित खुल्ने, अनलाइन मार्फत कारोबार गर्न आग्रह। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्,